तपाईँले किन्न खोज्नु भएको सेकेन्ड ह्यान्ड बाइक ठिक छ कि छैन भनेर कसरी थाहा पाउने त? सुरुमा बाइकलाई भिजुअली इन्सपेक्ट गर्नुहोस्। सरसर्ती भिजुअली हेर्दाखेरि चाहिँ कतिपय कुराहरू पहिल्यै थाहा हुन्छ, जस्तै कि बाइकको पास्टमा कुनै एक्सिडेन्ट भएको छ कि छैन भनेर। नेक्स्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ इन्जिन नै हो of course. So engine check गर्न पनि त्यसको लागि दुईवटा तरिकाहरू छन्। पहिलो भनेको चाहिँ भिजुअल इन्सपेक्सन नै हो। सो इन्जिनको भिजुअल इन्सपेक्सन गर्दाखेरि चाहिँ तपाईँहरूले के ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ इन्जिनबाट चाहिँ कुनै हेड लिकेज छ कि छैन, त्यसका साथसाथै अनि अरू कुनै पार्टबाट चाहिँ लिकेज छ कि छैन र फोर्सफुल्ली चाहिँ नट बोल्टहरूलाई चाहिँ खोल्न खोजिएको दाग अथवा त्यस्तो केही छ कि छैन, त्यो पनि तपाईँले मजाले हेर्नुपर्ने हुन्छ। अब तपाईँले चाहिँ भिजुअल इन्सपेक्सन सक्नुभयो, अब चाहिँ बाइकलाई मजाले चलाएर हेर्नुहोस्। स्टार्ट गर्दाखेरि चाहिँ आइडियल नै न्युट्रलमै राख्दाखेरि चाहिँ बाइकको आवाज सुन्नुहोस्। आवाज सुन्दाखेरि चाहिँ कतिको स्मुथ छ आवाज, भित्रबाट केही नोइजहरू आइरहेको छ कि छैन, त्यो पनि राम्रोसँग तपाईँले चेक गर्नुपर्ने हुन्छ। त्यसका साथसाथै चाहिँ थ्रोटल रेस्पोन्स, तपाईँले थ्रोटल बटारेपछि चाहिँ त्यसको रेस्पोन्स कतिको फास्ट छ छैन, त्यसका साथसाथै क्लचको प्ले कस्तो छ, क्लच कतिको स्मुथ छ अथवा चाहिँ लाइट छ, हार्ड छ, के छ, त्यो पनि ध्यान दिनुपर्ने हुन्छ। सो यो भयो तपाईँले चाहिँ पर्सनल लेभलमा आफैले इन्सपेक्ट गर्न सक्ने कुराहरू। तर कतिपय कुराहरू चाहिँ पर्सनली आफैले चाहिँ इन्सपेक्ट गर्न सकिन्न। सो त्यसको लागि चाहिँ बेस्ट भनेको चाहिँ तपाईँहरूले चाहिँ आफ्नो चिनजानको अथवा चाहिँ नजिककै कोही मेकानिकलाई चाहिँ त्यो बाइक देखाएर अझ त्यसको डिटेल इन्सपेक्सन लिन सक्नुहुन्छ। अर्को मेरो रेकमेन्डेसन चाहिँ बाइक किन्दाखेरि चाहिँ रिकन्डिसन भन्दा पनि पर्सनल मान्छेबाट चाहिँ तपाईँले लिन सक्नुभयो भने चाहिँ अलिकति फाइदा हुन्छ जस्तो लाग्छ मलाई। किनभने अफकोर्स रिकन्डिसनबाट किन्दाखेरि पनि फाइदा छँदैछन्, तर नेपालको कन्डिसनमा चाहिँ प्रपर त्यस्तो राम्रो अर्गनाइज रिकन्डिसनहरू धेरै छैनन्। तर पनि अब यदि तपाईँको चिनजानमा छ भने त ठिकै छ, तर चाहिँ पर्सनल मान्छे टु मान्छे लिँदाखेरि चाहिँ के फाइदा पनि हुन्छ भन्दाखेरि चाहिँ अलिकति कस्टमा नि फाइदा आउन सक्छ। प्लस तपाईँले डिरेक्ट चाहिँ ओनरसँग कुरा गर्न सक्नुहुन्छ कि उहाँले किन बाइक बेच्न खोज्नु भएको हो, अथवा चाहिँ मिल्छ भने चाहिँ सर्भिस बुक, जुन बाइकको चाहिँ सर्भिस गरेको बुक हुन्छ, त्यो पनि उहाँले दिनुहुन्छ भने त्यो पनि चेक गर्न पाउनुहुन्छ। त्यो जुन अलिकति अथेन्टिसिटी चाहिँ अलिक बढी हुन्छ जस्तो लाग्छ चाहिँ मलाई चाहिँ पर्सनल टु पर्सनल बाइक किन्दाखेरि चाहिँ। त्यसका साथसाथै तपाईँहरूलाई चाहिँ बाइक रिलेटेड केही क्वेरिजहरू अथवा चाहिँ केही जान्न बुझ्न मन छ भने चाहिँ अफकोर्स कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, हामी मजाले कुराकानी गर्नेछौँ। So thank you.